आज हामी एउटा यस्तो ठगीको कथामा कुरा गर्दैछौँ जसले हाम्रो देशको कानुनी प्रणालीलाई मात्र होइन, सिङ्गो राष्ट्रको प्रतिष्ठालाई नै दाउमा लगाइदिएको छ।
हो, यो नेपाललाई नै हल्लाएको एउटा जटिल सहकारी घोटालाको कथा हो, जहाँ हजारौं आम मानिसको सपना र बचत दुवै चकनाचूर भएको छ।
अब यो कथाको सुरुवात अपराधबाट होइन, बरु महान्यायाधिवक्ताको कार्यालयले हालै गरेको एउटा एकदमै अचम्म लाग्दो निर्णयबाट सुरु गरौँ।
भर्खरै सरकारले एउटा यस्तो निर्णय गर्यो जसले सबैलाई चकित बनायो। ठगीका मुख्य अभियुक्तहरूमाथि लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्तो गम्भीर आरोप फिर्ता लियो। यसले न्याय पर्खिरहेका हजारौंलाई त स्तब्ध बनायो नै।
यो कदमको कानुनी विज्ञहरूले पनि कडा आलोचना गरेका छन्। उहाँहरूको भनाइ स्पष्ट छ, सरकार आफै अदालत बन्न खोज्नु हुँदैन। यस्ता निर्णयले त कानुनको शासनलाई नै कमजोर बनाउँछ।
त्यसो भए यो यत्रो विवादको जडमा रहेको त्यो ठूलो ठगी आखिर थियो तरी के? आउनुहोस्, अब यसका मुख्य योजनाकार र यो ठगीको आकारबारे कुरा गरौँ। यो पुरै घोटालाको केन्द्रमा छन् जीबी राई। उनीमाथि 21 अर्ब रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको आरोप छ। सोच्नुहोस् त, यो रकमले हजारौं परिवारको भविष्य बनाउन सक्थ्यो।
अनि यो कुनै एउटा ठाउँमा मात्र भएको घटना पनि होइन। यो त देशभरि फैलिएको सहकारीहरूको एउटा सञ्जाल थियो, जसको काम नै सर्वसाधारणबाट बचत सङ्कलन गर्नु थियो।
योजना एकदमै सरल देखिन्थ्यो। सदस्यहरूले सहकारीमा जम्मा गरेको पैसालाई गैरकानूनी रूपमा राईको निजी नेटवर्किङ व्यवसाय जस्तै नेचर हर्ब्स इन्टरनेसनल जस्ता कम्पनीहरूमा लगानी गरिन्थ्यो। अब यहाँनिर कथाले अर्को मोड लिन्छ। सबभन्दा रोचक कुरा त के छ भने मुख्य अभियुक्त जीबी राई आखिर फरार भए तरी कसरी?
अचम्मको कुरा त के छ भने इन्टरपोलले रेड कर्नर नोटिस जारी गरिसक्दा पनि मुख्य योजनाकार 2 वर्षभन्दा बढी समयदेखि फरार छन्। यो कसरी सम्भव भयो त? एउटा संसदीय छानबिनले त झन चकित पार्ने तथ्य नै बाहिर ल्यायो। सरकारी विभागहरूले नै मिलेमिलो गरेर उनको रोक्का भएको पासपोर्ट फुकुवा गरिदिएका रहेछन्, जसले उनलाई सजिलै देश छोड्न मद्दत पुग्यो।
हो, यहीँनिरबाट हामी यो कथाको राजनीतिक पाटोमा प्रवेश गर्छौं, जहाँ आरोप फिर्ता लिने निर्णय झनै विवादास्पद देखिन्छ।
सुरुमा सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिने निर्णय जीबी राईका पूर्व व्यापारिक साझेदार र हालका एक प्रभावशाली राजनीतिज्ञ रवि लामिछानेका लागि मात्रै गरिएको थियो।
तर जब यो निर्णयले पक्षपातपूर्ण न्याय भयो भनेर चौतर्फी आलोचना हुन थाल्यो, महान्यायाधिवक्ताको कार्यालयले त्यही निर्णयलाई सबै अभियुक्तहरूका लागि लागू गरिदियो, जसमा फरार मुख्य योजनाकार पनि परे। एक उच्च स्तरीय सरकारी स्रोतले त केसम्म भनेका छन् भने यो कदमको मुख्य उद्देश्य नै ती राजनीतिज्ञको भविष्यको राजनीतिक यात्रालाई सजिलो बनाउनु थियो।
अब यो कुरा बुझ्नु एकदमै जरुरी छ। यो केवल एउटा घरेलु मुद्दा मात्रै होइन, यसका गम्भीर अन्तर्राष्ट्रिय परिणामहरू पनि छन्।
हेर्नुहोस्, नेपाल अहिले फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् FATF को ग्रे लिस्टमा छ। यसको मतलब के हो भने अन्तर्राष्ट्रिय समुदायले हाम्रो वित्तीय प्रणालीलाई एकदमै नजिकबाट हेरिरहेको छ।
यस्ता विवादास्पद निर्णयहरूले नेपाललाई ग्रे लिस्टमै अल्झाइराख्ने वा अझै नराम्रो ब्ल्याक लिस्टमा धकेल्ने खतरा बढाउँछ र यदि त्यसो भयो भने हाम्रो अर्थतन्त्रमा यसको गम्भीर असर पर्ने निश्चित छ।
र अन्त्यमा यसको मूल्य कसले चुकाउँछ? हामी जस्ता सर्वसाधारण नागरिकले नै हो। विदेशबाट आफन्तले पठाएको पैसा पाउन गाह्रो हुनेदेखि लिएर व्यापार व्यवसायमा बाधा हुनेसम्म यसको असर हामी सबैले भोग्नुपर्छ।
यो पुरै घोटालाले एउटा निकै गम्भीर प्रश्न छोडेर गएको छ। जब शक्तिशालीहरूलाई यसरी जोगाइन्छ, तब न्यायको मूल्य आखिर कसले चुकाउँछ अनि अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भविष्य के होला?